नेताहरूलाई ढाडमा हाने जस्तो मात्रै भयो, त्यो त टाउकोमै हान्नुपर्छ मैले भनेको थिएँ। पुष्पराज चाहिँ तपाईँ श्रेष्ठ केपी शर्मा ओलीले कमान्डर घोषणा गर्नुभयो।
गरेको
63 सालदेखि 75 सालसम्म 7वटा काण्ड घटाएको रहेछ उहाँले। आन्दोलन पुगेन, जेनजीहरू सडकमै बस्ने, अझै 7 दिन बस्दा नि केही फरक पर्थेन। केही दिन यिनीहरू अधकल्चो जस्तो भए, माइतीघर मण्डलमा आइपुग्यो नि आज फनक्क फर्केर सुरु गरेका थिए, ती आइपुग्यो नि।
जहाँबाट जेनजीहरूले यो विद्रोहको सुरुवात गरेका थिए, बिउ रोपेका थिए।
हो भनेको ओछ्यानमा आएर डस्छ। अब हेर्नु होला, यो सरकार पनि ओली सरकारकै सेकेन्ड भेरिएन्टको रूपमा चाहिँ देखियो।
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आज मात्रै नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स भनेर गठन गर्यो। त्यसको अध्यक्षमा चाहिँ एकजना व्यक्ति जो पुष्पा कुमार श्रेष्ठ समथिङ व्यक्ति चाहिँ आज त्यसको कमान्डर तोकिनु भयो। अब एमालेका नेताहरू चाहिँ जुन जुन प्रोग्राममा जान खोज्छन् त्यहीँ त्यहीँ कहीँबाट फिर्ता हुनुपर्ने, कहीँ चाहिँ त्यहाँ जेनजीले विरोध गर्ने अवस्था आइपरेको छ। सिमाराको घटना यहाँले हेरिहाल्नु, आरआर क्याम्पसमा पनि महेश बस्नेत भाषण गर्दा गर्दै कालो ज्याकेट एकजना विद्यार्थीले देखाएछन्। यो समग्र विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यसलाई हामीले दुईवटा दृष्टिकोणबाट हेर्नुपर्छ। एउटा दृष्टिकोण भनेको चाहिँ जेनजीको प्रदर्शन, विद्रोह जे भनौँ, त्यो पछाडि जुन राजनीतिमा कोर्स करेक्सन हुन पर्थ्यो नि, त्यो कोर्स करेक्सन पटक्कै देखिएन। यो ठुला राजनीतिक दलहरूको निमित्त यो अक्षम्य भुल हुन्छ र इतिहासमा यो किसिमको राजनीतिक विद्रोह हुँदा पनि 27 घन्टामा सत्ता परिवर्तन भएर हेलिकप्टरको पुच्छार समातेर भाग्नुपर्ने परिस्थिति हुँदा पनि उहाँहरू सुध्रिदिनु हुनु भएन भने त्यसले चाहिँ फेरि पनि मुलुकलाई चाहिँ अन्ततोगत सिभिल वारमै लाने र आन्दोलनको अन्त्य होइन, यो आन्दोलन चाहिँ स्थगित भएको मात्रै मान्न सकिन्छ। जेनजी आन्दोलन अन्त्य भएको छैन, स्थगित भएको मात्रै हो भन्न मान्न सकिन्छ। र अहिले ओली प्रचण्ड देउवालाई बुढा भयो, तिमीहरूले काम गर्न सकेनौ भनेर मात्रै हटाएको होइन क्या, तिमीहरूको टिम चाहिँ करप्टेड टिम भयो भनेर हटायो। तिमीहरू भ्रष्टहरूको चाहिँ संरक्षण गर्ने टिम हो होइन। बुढो त ट्रम्प पनि बुढो छ नि, सी जिनपिङ पनि बुढा छन्, मोदी चाहिँ 80 काटिसके, बुढो भएर मात्रै होइन, पुटिन पनि बुढै छन्।
पुटिन पनि बुढै छन्।
अझै सी जिनपिङ र पुटिनले त 150 वर्षभन्दा बढी बाँच्ने के गरेर हुन्छ त्यो चाहिँ अनुसन्धान गरेर लगाइरहेछन् होइन। त्यस कारणले गर्दाखेरि मान्छेको त्यो सोच हो क्या, हेर्नुहोस्, मान्छे युवा हुने अथवा वृद्ध हुने भन्ने कुरा उसको सोच हो। तर यहाँ के भइदियो भन्दा करप्ट भइदियो। जब करप्सन चाहिँ तपाईँको राजनीतिमा हाबी भयो र उहाँहरूको पेसा नै राजनीति भयो क्या। राजनीति भनेको सेवा हो,
तर पेसा बनाए नेताहरूले।
तर पेसा बनायो। पेसा बनाइसके पछाडि इनफ is enough भयो। त्यस कारणले गर्दाखेरि
लुटी ल्याउने भुटी खाने प्रचलन चाहिँ नेपालका नेताहरूले देखाए, त्यो चरित्र देखाए।
देखाए हो, त्यो चरित्र देखाए पछाडि त्यो चरित्रको विरोध गरेको जेन जेड पुस्ताले होइन। त्यो हामी जेन वाई जेन एक्सले गर्न सकेनौँ, अब जेन जेडले हिम्मत गर्यो, अब एक्सटर्नल फ्याक्टरले पनि काम गर्यो होला होइन। किन भन्दा देशमा जब अस्थिरता हुन्छ, अस्थिरता भइसके पछाडि त त्यहाँ त विदेशीले खेलिहाल्छन्। फेरि नेपाल जस्तो होइन, हिजोका दिनदेखि नै प्लेग्राउन्ड भएको मुलुक हो होइन, प्रयोगशाला भन्ने पुस्तकै छापियो। त्यस कारणले गर्दाखेरि त्यहाँ बाह्य शक्तिको नि घुसपेट भयो, आन्तरिक हिसाबले पनि युवाले जुन हिसाबले एउटा हिम्मत गरे नि, त्यो हिम्मत गरिसके पछाडिको आजको परिस्थिति हो। कमसेकम मेरो चाहिँ आग्रह के थियो भन्दा यिनै तिनजना नेता चाहिँ राष्ट्रिय राजनीतिमा नआएर विदावादी भएर बसेको भए हुन्थ्यो।
तर जबरजस्त ढङ्गले आए नै नेताहरू।
हो, जबरजस्त ढङ्गले आए, एउटा पछि यो भयो, यो यिनीहरूको निमित्त हानिकारक हुन्छ। दोस्रो कुरो, यो सरकारलाई अन्तरिम सरकार भनिएको छ, चुनावी सरकार भनिएको छ। चुनावी सरकार भनिसके पछाडि चुनावको दृष्टिकोणले गर्ने राजनीतिक वातावरण त सरकारले बनाउनु पर्छ नि। फेरि हेर्नुहोस् है, यसमा चाहिँ हामीले एमाले बाह्र जान हुँदैन, काङ्ग्रेस बाजुरा जान हुँदैन, रासोपा ताप्लेजुङ जानु हुँदैन, त्यो हुँदैन, त्यो भन्न मिल्दैन। हेर्नुहोस्, सबै दलका नेताहरू देशका 77 जिल्लामा जान पाउँछन्, उनीहरूले पाउनै पर्छ।
पाउनुपर्छ।
हेर्नुहोस्, यो चाहिँ डेमोक्रेसीको ब्युटी भनेकै यो, प्रजातन्त्रको ब्युटी भनेकै हामी मल्टिपार्टी सिस्टम मान्छौँ, बहुदलीय व्यवस्था माने हो नि त हामीले होइन। बहुदलीय व्यवस्था मानिसकेपछि के हुन्छ भन्दा धेरैभन्दा धेरै दलहरू निर्वाचन आयोगमा दर्ता हुन्छन्, उनीहरू आफ्ना एजेन्डा लिएर घोषणापत्र लिएर निर्वाचनमा जान्छन्। निर्वाचनमा जाँदाखेरि जनतामाझ उनीहरू चाहिँ गएर कति आश्वस्त बनाउन सक्छन्। जेनजीले अहिले गर्ने के हो भन्दा यदि त्यो बाह्रको कार्यक्रममा घुसपेट भएको होइन भने चाहिँ यदि रियल जेनजीले नै त्यो कार्यक्रम गरेको हो भने, मलाई रियल जेनजीले नै त्यो कार्यक्रम गरेको हो भने त लाग्दैन, त्यहाँ घुसपेट पनि भएको छ, किनभने जेनजेडभन्दा माथिल्लो उमेरका पनि त्यहाँ देखिन्छ।
अनि त्यहाँ जस्तो त्यो एयरपोर्टहरू भत्काउनलाई होइन, तोडफोड गर्नका लागि असली जेनजी त्यहाँ प्रयोग नभए पनि असली जेनजीले चाहिँ त्यहाँ निषेध त गर्यो नि त फेरि राजनीतिक दलका नेतृत्वहरूलाई, राजनीतिक दललाई
हो, यो चाहिँ गलत भयो, हो यो चाहिँ गलत हो। फेरि हेर्नुहोस् यहाँ दुईवटा होइन, त्यो मात्रै
वितृष्णा त अझै पनि सकिया रहेनछ होइन। केही समय अगाडि मात्रै फेरि मध्य प्रदेशको अहिले भर्खरै नवनियुक्त मुख्यमन्त्रीको घर पनि जलाए। सीमा र बाह्र क्षेत्र यति बेला तनावग्रस्त छ।
होइन, दुईवटा कुराले यहाँ भूमिका निर्वाह गर्यो, दुईवटा कुराले यहाँ भूमिका निर्वाह गर्यो। एउटा पुरानो राजनीतिका दलका नेताहरू सच्चिने ठाउँमा भएनन्, उनीहरू सकिने तयार हुने तर नसच्चिने, हेर्नुहोस् त्यो परिस्थितिमा उनीहरू पुगे। दोस्रो, जेनजीले पनि यदि उसले भनेको जस्तै सरकार बनेको हो भने मलाई त त्यो लाग्दै लाग्दैन होइन। यो जेनजीको सरकारै होइन, यो एनजिओ र आइएनजिओको सरकार हो, यो जेनजीको सरकारै होइन।
यो जेनजीको सरकार होइन।
जेनजीको सरकारमा खै त जेनजीको प्रतिनिधित्व को छ? जेनजी भन्नुहोस् त, को छ जेनजी मन्त्री? हेर्नुहोस् सबै एनजिओ आइएनजिओको प्रतिनिधि छ होइन। बाह्र बाह्रतिरबाट बालेनको कोटाबाट भनेको छ, समता फाउन्डेसन भनेको छ होइन, दूतावासको कोटा भनेको छ। त्यस कारणले गर्दाखेरि यो जेनजीको सरकार होइन। जेनजीको सरकार हुनको निमित्त कमसेकम 40% जेनजीको प्रतिनिधित्व हुनुपर्थ्यो। भनेको घाइतेबाट पनि एकजना मन्त्री हुनुपर्थ्यो, मधेसबाट हुनुपर्थ्यो, हिमालबाट, तराईबाट, शहीदको परिवारबाट हुनुपर्थ्यो र अरू जसले जेनजी आन्दोलनको इनिसिएसन लिएर होइन चाहिँ उनीहरूले 4-5 दिन अगाडिदेखि नै त्यो रिहर्सलहरू गरिरहेको थियो नि सोसल मिडियामा, टिकटकमा, रिलमा, हो तिनीहरूको प्रतिनिधित्व खै त? भनेपछि पछाडि यो सरकार त टोटल्ली हाइज्याक भयो, यो हाइज्याकरहरूको सरकार हो, त्यस कारण यसले काम गर्नै सक्दैन,
भनेको यो सरकारमा अहिलेको मन्त्रीमण्डलमा जेनजीका असली प्रतिनिधिहरू छैनन्,
कोही पनि छैन। तपाईँले मलाई भन्नुहोस् न को छ?
एनजिओ, आइएनजिओ, फाउन्डेसनका मान्छे मात्रै छन्।
हो सबै हो उनीहरूका प्रतिनिधि छन्। त्यस कारणले गर्दाखेरि जेनजीको प्रतिनिधित्व अहिले भएन। अब घाइतेहरू अहिले पनि हस्पिटलमा छन् होइन, कतिपय चाहिँ तपाईँको चाहिँ दलतिर लागिसकेका छन्, कतिपय दिनभरि रिपोर्टर्स क्लबदेखि लिएर विभिन्न ठाउँमा चाहिँ जेनजीको पक्षमा आवाज उठाउँछन्, तर मध्यरातमा चाहिँ तपाईँको चाहिँ गाडीको नि बिचको सिटमा बसेर कोही गुन्डुतिर जान्छन्, कोही चाहिँ तपाईँको चाहिँ बुढालिङ्कठतिर जान्छन्, कोही कता जान्छन्, नेता घर घरमा वार्ता गर्न कुदिरहेछन्, त्यो पनि सुनिएको छ। कोही चाहिँ दूतावासभित्र छिर्छन्, कोही चाहिँ तपाईँको चाहिँ आइएनजिओको अफिसमा छिर्छन्। त्यस कारणले गर्दाखेरि अहिले असली जेनजीको प्रतिनिधित्वमा सरकार बनेको छैन। त्यस पछाडि के भयो भन्दा
के के आधारमा तपाईँले त्यसो भन्नुभयो भन्नु त?
होइन, मैले तपाईँलाई पहिलो कुरो नम्बर 1, पहिलो आधारै के हो भन्दा जेनजीको सरकारमा प्रतिनिधित्व भएन।
आधार के के छन्?
हेर्नुहोस्, हामीले खोजेको यही पुस्ताले आन्दोलन गरेर यत्रो उपलब्धि हासिल गरिसके पछाडि उसकै रोड म्याप अनुसार चाहिँ सरकार बन्न पर्थ्यो। हेर्नुहोस्, त्यहाँ जेनजीको पनि चाहिँ तपाईँको गल्ती भयो कि उसको आफ्नो रोड म्यापै थिएन होइन, कतिपय चाहिँ तपाईँको चाहिँ लुकेर पनि बस्ने परिस्थिति भयो, पानी बाँड्न जानेहरूले आन्दोलन हाइज्याक गरे। त्यस पछाडि के भयो भन्दा सबैले खेल्ने ठाउँ पाए। त्यो हुँदाखेरि पहिलो कुरो त जेनजीको प्रतिनिधित्व नभइसके पछाडि जेनजीको सरकारै भएन। जस्तो तपाईँले बङ्गलादेश हेर्नुहोस्, एक वर्ष अगाडि बङ्गलादेशमा जेनजी होइन, जेनजी प्रदर्शन भयो, विद्यार्थीहरूले 3 जना विद्यार्थी जम्मा सडकमा निस्केको हो त्यति बेला।
यस्तै घटना घट्यो।
उनीहरूले बिस्तारै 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 आन्दोलन 400भन्दा बढीको ज्यान गयो होइन, 400भन्दा बढीको ज्यान पनि गयो, आन्दोलन लामो समयसम्म पनि गयो।
उठाउँदै उठाउँदै चर्काउँदै चर्काउँदै लिएर गए।
अन्तमा के भयो भन्दा सेना र जेनजीको प्रतिनिधित्व बसे त्यहाँ। सेना र जेनजीको प्रतिनिधित्व भइसके पछाडि उनीहरूको सहमतिमा मोहम्मद युनुस जो बङ्गलादेशमै थिएनन्, नोबेल पुरस्कारको विजेता, उनलाई चाहिँ विदेशबाट झिकाइयो र त्रिपक्षीय वार्ता भयो। त्रिपक्षीय वार्ता हुँदाखेरि त्यहाँ जेनजीको 4 जना मन्त्रीको प्रतिनिधित्व छ। हेर्नुहोस्, अहिलेको यो अन्तरिम सरकारमा हो जो विद्यार्थीहरू हुनुहुन्थ्यो हो ती विद्यार्थीहरू युनाइट पनि थिए।
त्यो आन्दोलन गर्नेहरूको, त्यो विद्यार्थीहरूको 4 जना मन्त्री छन्।
नेपालमा जस्तो तितर बितर पनि भएन। नेपालमा त जेनजीहरूको समूह नै अहिले मेला लाग्छ 2 दर्जन त कटिसक्यो, हेर्नुहोस् 2.5 दर्जन 3 दर्जन पुगिसक्यो। त्यस कारणले गर्दाखेरि त्यसरी सिस्टमेटिक भइदिएको भए अथवा आन्दोलन सफल हुने बित्तिकै टक्क चाहिँ तपाईँको रोडम्याप बनाउने र ठ्याक्क आन्दोलनको मर्मलाई पिकअप गरेर नेपालको नेतालाई पनि शेख हसिना जस्तै भाग्ने स्थिति बनाउन सक्ने स्थिति भएको भए र जेनजी सडकमा बस्ने अनि उसले बनाएको सरकारले चाहिँ संविधान संशोधनका कुरादेखि लिएर यी सबै कुराहरू अगाडि लाने र जेनजीका मागहरू के के थिए 1 2 3 4 5 संविधान संशोधनबाट त्यसलाई चाहिँ पुरा गर्ने, यो गरेको भए यो जेनजीको सरकार हुन्थ्यो। अब यहाँ त जेनजीको प्रतिनिधित्व नै छैन, संविधान संशोधन पनि भएन, प्रत्यक्ष कार्यकारीको कुरो पनि आएन होइन। त्यस पछाडि 23 गते त्यत्रो नरसंहार गर्नेलाई कारबाहीको कुरा पनि आएन। अब हुँदा हुँदा यो आयोग त कस्तो हुने हो भन्दा त्यो रायमाझी आयोग होइन, रावल आयोग, मल्लिक आयोग भने जस्तो आयोग बन्यो, 5-7 जनाले जागिर पनि पाए होइन, हो मन्त्री राज्य मन्त्री सरहको सेवा सिउदानी खाने भए।
3-4 महिना 4-5 महिनामै
अन्तमा एउटा रिपोर्ट पनि बन्छ, तर त्यो रिपोर्ट कहाँ जान्छ भन्दा दराजमा थन्केर बस्छ।
होइन। छानबिन आयोग त 23 भन्दा 24 गते पहिला आए जसरी पो अगाडि बढिरहेको छ। रवि लामिछानेको बयान लियो, तर 24 गते चाहिँ त्यत्रो घटनामा संलग्न तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीको नाम निशाना छानबिन समितिले केही ल्याएको छ, आयोगले केही लिएको छैन।
हो अब हेर्नुहोस्,
के हो खास यो?
अब यहीँबाट थाहा हुन्छ कि जेनजीको आन्दोलन कसरी तुइयो भन्ने कुरा। ती 77-78 जना युवाहरूको त्यो रगत, त्यो बलिदान खेर गयो क्या, खेर नै गयो। जब त्यो आन्दोलनको स्पिरिटलाई अगाडि बढाउन सकिँदैन भने त्यो आन्दोलन खेर नै गएको देखिन्छ। हेर्नुहोस् त, कसैको जम्मा एउटा सन्तान छ त्यो पनि गयो, हेर्नुहोस् होइन। कतिपय अहिले पनि चाहिँ घाइते छन्, अपाङ्ग भएको छ, दुवै आँखा गुमेको छ, कसैको चाहिँ छातीमा अहिले पनि गोली छ, छर्रा छ, तर जे सोचेको थियो त्यो प्राप्त भएन नि। त्यस कारणले गर्दाखेरि अब यहाँ के भयो भन्दा फेरि छानबिनमा पनि 23 गते पछाडि होला नि 24 गते आउने। 24 गतेको घटना त 23 गतेको घटनाको प्रतिक्रिया स्वरूप 24 गते घट्यो नि घटना।
पहिला 23 आएर
23 गते 19 जनाको ज्यान होइन कत्लेलामको ढङ्गले नभएको भए 24 गतेको घटना त घट्ने सम्भावना थिएन नि होइन। त्यसमा पनि 50-50 ल हेरौँ, आशंका गरौँ, किन भन्दा अब कलाकारहरू भन्ने नै राष्ट्रिय झन्डा काँधमा भिरेर देखिस् तेरो देश जलाइदिउँ भन्नतिर आए। अब के के थियो त्योभित्रको ग्रान्ड डिजाइन त्यो बिस्तारै खुल्दै जाला, कसैले चाहिँ त 2-4 वर्ष पछाडि किताब लेख्ला यो विषयमा पनि होइन। माओवादीको 10 वर्ष जनयुद्धको किताब प्रयोगशाला भनेर लेखे जस्तै होइन, यो जेनजी विद्रोहको पनि एउटा कसैले पुस्तक लेख्दा त्यो छरपष्ट होला, धेरै कुरा छरपष्ट भइसकेको छ, धेरै कुरा नाङ्गे झार चाहिँ दुर्गा प्रसाईले गराइसकेका छन्। हेर्नुहोस्, दुर्गा प्रसाईले त्यति नगरेको भए मध्यरातमा दुर्गा प्रसाई पक्राउ पर्थेन।
त्यही छरपष्ट गरेकै कारण हो
छरपष्ट गरेकै कारणले, ओन्ली वान कारण।
भनेको यो सरकार त ओली सरकारको च्याप्टर 2 जस्तो मात्रै देखियो त। ओलीले पनि ओलीका विरुद्ध चाहिँ नि दुर्गा प्रसाईले विभिन्न खालका प्रमाणहरू भनौँ सामाजिक सञ्जालमा चाहिँ नि फैलाइदिइसके पछाडि ओली सरकारले पनि यसै गरी यही रवैया यही तरिकाले पक्राउ गरेको थियो। सुशीला सरकारले पनि त्यही गरी पक्राउ गर्यो।
यो यसरी भनौँ अझ यसलाई, केपी ओलीको पालाको त्यो आतताई र त्यो रवैया फर्स्ट भेरिएन्ट थियो भने यो सेकेन्ड भेरिएन्ट हो। हेर्नुहोस्, यो चाहिँ दोस्रो भेरिएन्ट हो। त्यस कारणले गर्दाखेरि मध्यरातमा गएर एउटा व्यक्तिलाई पक्राउ गर्नु भनेको त्यो अन्तर्राष्ट्रिय मानवाधिकार आकर्षित हुने कुरा होइन। आज हेर्नुहोस् त, बिस्तारै बिस्तारै दुर्गा प्रसाई खस्किँदै गएका थिए नि, तर मध्यरातको प्रकरण र त्योभन्दा अगाडि जुन किसिमको फिल्म देखाइदियो नि उनले, ठ्याक्कै चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ के के संवाद भएको, कुन वर्गको छतमा बसेर के के कुराकानी भएको होइन, यी सबै कुराहरू चाहिँ देखाइदिइसके पछाडि उनलाई सुतेको ठाउँमा गएर पक्राउ गरियो। त्यो हुँदाखेरि के देखियो भन्दा यो सरकार पनि ओली सरकारकै सेकेन्ड भेरिएन्टको रूपमा चाहिँ देखियो। अब तपाईँले के अपेक्षा गर्नुहुन्छ कि यो सरकारले 23 गतेको घटना घटाउनेहरूलाई कारवाही गर्छ भनेर? हेर्नुहोस्, केपी शर्मा ओली माइतीघर मण्डलासम्म आइपुगिसके आज, जहाँबाट जेनजीहरूले प्रदर्शन सुरु गरेका थिए, बालुवाटारबाट हेलिकप्टर समातेर सुपारी टार पुगेर भागेको केपी ओली गुन्डुको भित्तामा गएर लुक्ने परिस्थिति थियो, आज माइती घरै आइपुगे। हेर्नुहोस्, 2.5 महिनाको बिचमा। यो जोक हो, यो जोक होइन नि। त्यस कारणले गर्दाखेरि के देखियो भन्दा कमजोर भयो। जब आन्दोलन कमजोर भयो र सरकारले आशातीत काम गर्न सकेन, त्यस पछाडि ठुला दलहरूले टाउको उठाउन थाले। मैले त्यति बेलै भनेका थिएँ कि यो आन्दोलन पुगेको छैन है। सर्पलाई तपाईँले ढाडमा एक लट्ठी हान्नुभयो भने त्यो किङ कोब्रालाई त्यसले तपाईँलाई फनक्क घुमेर पनि टोक्छ, उडेर आएर पनि टोक्छ। त्यति गर्दा पनि सकेन भने तपाईँको त्यो चाहिँ बास्ना सुँगेर त्यसले घिस्रिँदै घिस्रिँदै आएर राति ओछ्यानमा आएर पनि टोक्छ। त्यसले टाउकोमै हान्नुपर्छ मैले भनेको थिएँ। हेर्नुहोस्, अहिले के भयो भन्दा नेताहरूलाई ढाडमा हाने जस्तो मात्रै भयो। केही दिन यिनीहरू अधकल्चो जस्तो भए होइन, ढलमल गर्न सक्ने परिस्थिति भएन। आज हेर्नुहोस् त फनक्कै फर्केर माइतीघर मण्डलमा आइपुग्यो नि।
माइतीघर मण्डलमा आइपुग्यो नि आज फनक्क फर्केर सुरु गरेका थिए, त्यहीँ आइपुग्यो नि।
जहाँबाट जेनजीहरूले यो विद्रोहको सुरुवात गरेका थिए, बिउ रोपेका थिए।
हो भनेको ओछ्यानमै आएर डस्छ। अब हेर्नु होला, ओछ्यानमै आएर डस्छ। आज एमालेको नेसनल भोलिन्टियर फोर्स भन्नेको त्यो जुलुस हेर्नुभयो नि, सुध्रिन पर्ने को रहेछ? नेता रहेछ? सुध्रिन पर्ने त जनतै रहेछ नि।
काम कार्यकर्ता रहेछ।
अनि कार्यकर्ता मात्रै होइन क्या, त्यो जनता पनि हो नि। त्यो कार्यकर्ता हुनुभन्दा पहिला त्यो जनता हो नि। हेर्नुहोस्, कार्यकर्ता त सीमित स्वार्थले हुने हो मान्छे होइन, केही पाउँछ कि, नियुक्ति पाउँछ कि होइन, चाहिँ तपाईँको चाहिँ अथवा पढे लेखेको छ भने राजदूत पाउँछ कि, भिसी पाउँछ कि होइन, भोलि चाहिँ टिकट पाउँछ कि, मेयर, अब चुनावको कुरा छ होइन, सांसदको टिकट, समानुपातिक कोटा, यो छ नि त, देखाउनु पर्ने छ नि। त्यही कारण त्यो के हो भन्दा पहिला ऊ जनता हो, नागरिक हो। नागरिक भइसके पछाडि बल्ल उसले दलको झन्डा बोकेको हो। त्यस कारणले गर्दा आजको त्यो तपाईँले प्रदर्शन हेर्नुभयो भने अब जेन जेड पुस्ता एमाले एक्लो एमालेको यो नेसनल भोलिन्टियर फोर्ससँग जुझ्न सक्छ त? यो त काठमाडौँमा देखिएको, यस्तै उसले 77 जिल्लामा निकाल्छ।
यो त देशभर छ।
हेर्नुहोस्, किन भन्दा उसले यति संरक्षण गरेको आफ्नो पार्टीको कार्यकर्तालाई कि जस्तो सुकै भ्रष्ट होस् होइन, फौजदारी अपराध गरेको होस् अथवा अरू विभिन्न किसिमको अपराधमा संलग्न भएको भए पनि उसले आफ्नो पार्टीको कार्यकर्तालाई गर्ल्याम्मै अँगालो हालेर बचाउँछ। हेर्नुहोस्, त्यही मुद्दा
अब यही बनाएको अध्यक्षको पनि विभिन्न खालका विवाद आइसके,
आजै आइसक्यो नि होइन। पुष्पराज चाहिँ तपाईँ श्रेष्ठ जो चाहिँ आज चाहिँ केपी शर्मा ओलीले कमान्डर घोषणा गर्नुभयो, उहाँकै 7वटा काण्ड आयो।
कमान्डर घोषणा गरेको।
हेर्नुहोस्, 63 सालदेखि 75 सालसम्म 7वटा काण्ड घटाएको रहेछ उहाँले। अनलाइन खबरले लेखेअनुसार ज्यान मार्ने कसुरमा 3-4वटा मुद्दा रहेछ उहाँलाई होइन, अरू अपहरणदेखि लिएर अरू फौजदारी कसुर, यी सबै चाहिँ उनलाई 7वटा मुद्दा लागेको व्यक्ति आज कमान्डर भएको छन्। अब सोच्नुहोस्, तपाईँले जति प्रयत्न गर्नुभयो भने पनि यदि तपाईँले घरमा पालेको जनावर त्यो प्रजाति नै हिंस्रक हो भने त्यसले एक दिन न एक दिन तपाईँलाई डस्छ। हेर्नुहोस्, तपाईँले खाना दिइन्जेल त्यसले माया गर्ला होइन, तर के कुरा मिल्दैन त्यसले डस्छ डस्छ। आफैले घरमा पालेको कुकुरले पनि टोक्छ नि, कहिले कहिले टोक्दैन, मालिकलाई पनि टोक्या हुन्छ नि। अब यस्तो गतिविधिमा लाए मान्छेले अब उसले चाहिँ अब सुध्रेर आयो, सचेर आयो, राम्रो काम गर्छ भन्ने हुन्छ त? त्यो त हुँदैन। त्यस कारणले गर्दाखेरि यो मैले डे फर्स्टमै भन्दै आएको थिएँ कि आन्दोलन पुगेन, जेनजीहरू सडकमै बस्ने, अझै 7 दिन बस्दा नि केही फरक पर्दैन, सडकमै बस्ने, शान्त ढङ्गले बस्ने र सरकार नियुक्ति गर्ने, कमसेकम 4वटा ठुलो ठुलो मन्त्रालयहरू आफूले लिने जो काम गर्न सकिन्छ, र संसद विघटन गरी नहाल्ने, 2 दिन भए पनि संसद पुनर्स्थापित गरेर।
तर फेरि बालेन शाहले त्यही भनेर लेखिदिनु भयो, संसद विघटन पहिलो माग सेनासँग वार्ता गर्ने।
अब यस्तो छ क्या, यस्तो छ,
मान्छेहरू त त्यही स्ट्याटसको पछि लाग्यो नि त।
बिचरा बालेन शाह एउटा क्रेज छ, राजनीतिक चेतना छैन नि त। राजनीतिक चेतना भए मान्छेले के भन्छ भन्दा भविष्य सोध्छ। अब अहिले कति गाह्रो पर्यो। अहिलेकै प्रधानमन्त्रीज्यू संविधानको कुन धारा अनुसार तपाईँले भन्न सक्नुहुन्छ? नेपालमा प्रधानमन्त्रीको नियुक्ति संविधानको धारा 76 अन्तर्गत हुन्छ, 76 को 1 2 3 4।
त्यो भन्न सक्ने स्थिति छैन।
त्यस पछाडि चाहिँ तपाईँ विश्वासको मतको कुरा हुन्छ होइन, त्यस पछाडि प्रधानमन्त्रीको पद खारेजीका कुराहरू हुन्छ भने धारा 76 को 1 2 3 अनुसार यो देशको अहिलेको प्रधानमन्त्री हो त। त्यस कारणले गर्दाखेरि यो संविधान अनुसार हाम्रो देशको प्रधानमन्त्री नै अवैधानिक छ। सुशीला कार्कीलाई यदि मैले संविधान पालन गर्ने हो भने मैले सुशीला कार्कीलाई प्रधानमन्त्री भन्नै मिल्दैन। त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दा हो, यदि 72 को संविधान कामयाबी छ, चलन चल्तीमा छ, 72 को संविधान निलम्बनमा छैन भने अहिलेको प्रधानमन्त्रीको जो नियुक्ति छ यो अवैधानिक छ।
संविधान मान्ने हो भनेदेखि, यो देशको असल नागरिक हो भनेदेखि
त्यस कारणले गर्दाखेरि मैले के भनिरहेको थिएँ त्यति बेला पनि कि 2 दिन भए पनि अथवा एकै दिन गरौँ, किन जेनजी सडकमा हुन्छ, सांसदहरूलाई हुइप जारी गरौँ, जेनजीले नै खबरदारी गर्ने, गाडीमा हालेर चाहिँ तपाईँको ल्याउने, सिंहदरबारभित्र ल्याएर बैठक गराउने, बाहिर सिंहदरबार घेरेर जेनजी बस्ने, भित्र हाम्रो जे जे माग छ चारवटा माग पुरा गर, संविधान संशोधन गर भन्ने।
प्रत्यक्ष निर्वाचित भन्ने हो कि के भन्ने हो?
हेर्नुहोस्, हो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा हो कि होइन? त्यस पछाडि त्योभन्दा पहिला त प्रधानमन्त्रीकै नियुक्तिकै सन्दर्भमा पनि धारा 76 मा एउटा धारा संशोधन गर्नुपर्छ, त्यो थप्न पर्छ, त्यो ती थप्न लाउनु पर्थ्यो। त्यस पछाडि बल्ल पूर्व प्रधान न्यायाधीशलाई ल्याउने हो कि विश्वविद्यालयको प्रोफेसर डाक्टरलाई ल्याउने हो कि नागरिक समाजको अगुवालाई ल्याउने हो कि बौद्धिकलाई ल्याउने हो, कसलाई ल्याउने हो, त्यहाँबाट सुरु गर्नु पर्थ्यो। अहिले भइदियो के भन्दा गैर दलीय सरकार भनियो, तर कुलमान घिसिङ गैर दलीय हो। समस्या यहाँ आयो। दिनभरि पार्टीको बैठक घरमा राखेर दिउँसो 3 बजे निर्वाचन आयोगमा केटाहरूलाई पठाएर दल दर्ता गराएको कुलमान घिसिङ कसरी गैर दलीय हुन्छ?
आफै संरक्षक हुनुहुन्छ दलको।
संरक्षक हुनुहुन्छ। हेर्नुहोस्, आज धेरै त्यस्ता संरक्षक देखिएको छ। जस्तै जनार्दनको पनि नाम आएको छैन, उनी पनि संरक्षक भएर बसेका छन्। घनश्याम भूषाल संरक्षक भएर बसेका छन्, दुर्गा प्रसाई संरक्षक छन्, अरू अरू पनि संरक्षक भएर बसेका छन्, जस्तै कुलमान घिसिङहरू संरक्षक भएर बसेका छन्।
संरक्षक दुर्गा प्रसाई संरक्षक,
हेर्नुहोस्, उहाँ पनि संरक्षक होला होइन।
ऋषि धमला संरक्षक।
त्यस कारणले गर्दाखेरि हो यसरी यो फेरि पनि अँध्यारो कोठामा अथवा धमिलो पानीमा माछा मार्ने प्रयत्न भइरहेछ यिनीहरूबाटै। त्यस कारणले गर्दाखेरि
यो सरकारले चाहिँ जस्तो जनअपेक्षा अनुसार किन काम गर्न सकेन? ठुल्ठुला भ्रष्टाचारका फाइल खोल्नुपर्ने थियो, आम मान्छेको अपेक्षा त्यो अनुसार काम हुन सकेन।
पहिलो कुरो
गृहमन्त्रीले किन खुट्टा कमाउनु भयो? प्रधानमन्त्री किन डराउनु भयो? प्रधानमन्त्री स्वयं आफै 4-5 जना मान्छेले चाहने हो भने 4-5 दिनमै भ्रष्टाचार त शून्यमै झर्छ भनेर भन्ने प्रधानमन्त्री हुनुभन्दा अगाडि आज उहीँ प्रधानमन्त्री हुन्छ, डाडु पनि उहीँकै हातमा छ र पनि ओरोकोसिनको पर सरेको देखिँदैन। किन यो के लाग्छ यहाँलाई?
हो, सबैभन्दा ठुलो कुरो के भयो भन्दा प्रधानमन्त्रीलाई जसले नियुक्ति गर्यो अथवा गृहमन्त्रीलाई जसले नियुक्ति गर्यो उसले जे जे आदेश दिएर पठाएको छ त्यो बाहेक उहाँहरू अहिले त्यो गर्ने ठाउँमा हुनुहुन्न। हेर्नुहोस्, तपाईँलाई लाग्ला होइन प्रधानमन्त्री गृहमन्त्री लगायत अरू एक दुईवटा मन्त्री जेनजीले नियुक्ति गर्यो भनेर लाग्ला, यिनीहरू सबै रेडिमेड थिए पहिले। हेर्नुहोस्, 24 गते बिहानै रेडिमेड थियो र त्यही अन्तर्गत चाहिँ 24 गते बिहानै यिनीहरू सडकमा आएका थिए। हेर्नुहोस्, अहिलेको प्रधानमन्त्रीज्यू, अहिलेको गृहमन्त्रीज्यू लगायतका केही मानिसहरू 24 गते बिहान किन सडकमा आए भन्दा 23 गते राति नै फलानु फलानु व्यक्ति प्रधानमन्त्री गृहमन्त्री फलानु मन्त्री भनेर पहिले नै रेडिमेड थियो। हेर्नुहोस्, बिचरा जेनजीहरू झुक्किए होइन, 28 वर्षभन्दा कम उमेरका त हुन् नि होइन, पब्जी खेलेर दिनभरि पब्जी खेल्ने उमेरका समूहको हो नि त्यो त होइन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई त्यो राजनीति चेत थिएन, बिस्तारै बिस्तारै सिक्दै त सिक्दै आएका छन् केहीले होइन, विभिन्न प्रशिक्षण गराइरह होलान्। तैपनि के भयो भन्दा उनीहरूलाई जे जे आदेश दिएर पठाएको थियो त्यो आदेश बाहेक अरू गर्ने ठाउँमा अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्न, अहिलेको गृहमन्त्री पनि हुनुहुन्न, त्यो ल्याकत पनि राख्नुहुन्न।
आदेश दिने को भन्नु त?
अब
अहिलेको प्रधानमन्त्री अहिलेको गृहमन्त्रीको रिमोट को, रिमोट कन्ट्रोल?
त्यो त प्रश्न देखिन्छ नि, उहाँहरूलाई कसले सडकमा पठायो, उहाँहरू कसको कार्यालयमा बसेर चाहिँ त्यो प्रदर्शन हेरिरहनु भएको थियो। दुर्गा प्रसाईले देखाएको त्यो फिल्ममा, त्यो टेलर हो कि फिल्म हो थाहा छैन मलाई, तर त्यहाँ जे जे संवादहरू भइरहेको छ त्यो संयोग हो कि त्यो नियोजित हो, यो प्रश्न छुट्याउन सकिँदैन। यसका फरेन्सिक चेकका कुराहरू होलान्। यो त साइन्स एन्ड टेक्नोलोजीको युगमा हामी 21औँ शताब्दीमा छौँ, यी त दुधका दुध पानीको पानी भइहाल्छन्। त्यस कारण त यिनीहरू आफै के भएको छ भन्दा आतङ्कित भएको छन्। अहिले सरकारमा बसेकाहरू नै आतङ्कित भएको छन् कि अहिले हामीले यी पुराना दलका नेताहरूलाई अथवा 23 गतेको घटना घटाउनेलाई अथवा 46 साल पछाडि देश लुट्नेहरूलाई कारवाही गऱ्यौँ भने पहिलो कुरो त हाम्रो नियुक्ति नै असंवैधानिक छ। फागुन 21 को निर्वाचन भयो भने र त्यस पछाडिको फ्रेस म्यान्डेट आउने बित्तिकै हामीलाई नै जेल हाल्छ भन्ने छ यिनीहरूलाई। हेर्नुहोस्, यहाँ त के छ भन्दा कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने हुन्छ नि होइन। सासू चाहिँ पहिला सासू हुँदाखेरि बुहारी गजाउने हो, त्यस पछाडि त्यो बुहारी पनि फेरि सासू भइहाल्छ, अनि फेरि अर्को बुहारी आउँछ त्यही सम्झिन्छ, पुरानो सम्झिन्छ, मलाई सासूले यस्तो गरेको थियो भनेर सम्झिन्छ, अनि फेरि अर्को बुहारीलाई त्यो ढङ्गले चाहिँ व्यवहार गर्छ।
त्यो बुहारी सासु भए
अहिले पनि त्यो कुरा राम्ररी यो सरकारका मन्त्रीहरूले प्रधानमन्त्रीले बुझ्नु भएको छ। त्यस कारणले गर्दा यिनीहरू माखो मार्ने परिस्थिति छैन। त्यो हुँदाखेरि मैले अहिले पनि के भन्छु भने कि हामी अब यसको निकासतिर लैजाउँ। यसको निकास भनेको कि पहिलो गल्ती त भइहाल्यो सरकार गठनको प्रक्रियामा, त्यसलाई सच्याउँ। अहिले निर्वाचन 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 भनेर सुर्का रकटाइ गर्नुको कुनै अर्थ पनि छैन। पहिलो कुरो देशै खरानी छ, कसरी निर्वाचन गर्ने? त्यत्र हात हतियार बाहिर छ, कसरी निर्वाचन गर्ने? त्यो हात हतियारको दुरुपयोग हुँदैन।
त्यत्रा कैदीबन्दीहरू छ नि।
कैदी बैदी बाहिर छ, दैनिक चाहिँ तपाईँको हत्या गरिरहेको छ होइन, आफ्नै श्रीमती आएर चाहिँ मारिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा र देशका अधिकांश संरचनाहरू ध्वस्त छ, खरानी छ। हेर्नुहोस्, अहिले पनि पानी पऱ्यो भने भिज्ने हो त्यो खरानी, घाम लाग्यो भने हावा लाग्यो भने उड्ने हो। अहिले हाम्रो संरचनाको हालत त्यो छ। प्रहरी चौकी हेर्नुहोस्, अहिले पनि रिङ रोड यसो घुम्नुहोस्, अधिकांश अस्तव्यस्त छ। प्रहरीको मनोबल गिरेको अवस्था छ।
त्यसरी प्रहरीलाई नाङ्गे झार बनाएर लखटी लखटी कुटे यिनीहरूले, खोला खोला दौडाए, कोहीलाई सडकमै राखेर जनताको बिचमा चाहिँ तपाईँको चाहिँ होइन हतियार प्रयोग गरेर ठाउँको ठाउँ मार्ने काम गरे। त्यस कारणले गर्दाखेरि दुवै पक्षको त्यहाँ गल्ती कमजोरी भएको छ। फेरि मैले प्रहरी मात्रै भनेको होइन, जनताको छोरछोरीको पनि त ज्यान गएको छ नि। स्कुले बालकहरू बिहानको कलेजमा गएको थिए, भोको पेटमा गोली खाएर मर्नु परेको परिस्थिति छ। हेर्नु त कस्तो निर्मम छ।
गोली पनि फेरि अन्तर हो, गिदीमा, दिमागमा गिदी छरबरिने गरी।
हो, कन्सेप्टमै लागेको छ, मुटुमै लागेको छ, कोखामा लागेको छ, त्यो परिस्थिति छ। यो परिस्थितिमा निकास निकाल्नको निमित्त अहिले पनि म के भन्छु भन्दा, अब यो सरकारबाट तपाईँले चुनाव हुन्छ अथवा तपाईँले भने जस्तो भ्रष्टाचारको कुरा, जेनजीको माग सम्बोधन हुन्छ भन्ने कुरा त यो सम्भवै छैन, सम्भवै छैन।
भनेको यो सरकारले चुनाव पनि गराउन सक्दैन।
यो सरकारको औचित्य समाप्त भइसक्यो। हिजो नै 23वटा जेनजीका समूहले राष्ट्रपति सामु विज्ञप्ति लिएर गए र उनीहरूले यो सरकारले हामीले भूमि बमोजिमको काम गर्न सकेन, यो सरकारको औचित्य समाप्त भयो, तुरन्त यो सरकारलाई बर्खास्त गर्न पर्यो, हिजो नै भनिसकेको परिस्थिति छ। यो हुँदाखेरि अब नयाँ बाटो के हुन्छ भन्दा म यो सरकारको कुरै गर्दिनँ कि यो सरकार त फेलै भइसक्यो, टोटल्ली फेल भइसक्यो, Totally fail.
सुशीला सरकार टोटली फेल भइसक्यो। अबको विकल्प के हो, अबको बाटो के हो भन्नु त?
अबको विकल्प के हो?
संसद पुनर्स्थापना।
अब विकल्प पनि त दिनु पर्यो, खालि समस्या मात्रै देखाएर भएन। विकल्प के हो भन्दा पहिलो नम्बरमा एक दिन भए पनि संसद पुनर्स्थापना गर्ने, जम्मा 24 घन्टाको निमित्त लिखितै गरेर जेनजीहरू सडकमा बस्ने, संसद पुनर्स्थापना गर्ने। संसद पुनर्स्थापना गरिसकेपछि दुईटा काम गर्ने, एउटा काम धारा 76लाई संशोधन गर्ने र संशोधन गरेर के भन्ने भन्दा पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री हुने व्यवस्था गर्ने। नागरिक समाज अरू को को हुन्छ ती सबै राजनीतिक दलबाट अथवा निर्वाचित जनप्रतिनिधि बाहेकको पनि अर्को स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुन पाउने व्यवस्था भनेर लेखिदिने त्यहाँ। त्यो भन्ने बित्तिकै त्यहाँ विश्वविद्यालयको प्रोफेसर आउन सक्ने भए, नागरिक समाजको अगुवा आउन सक्ने भए, बौद्धिक आउन सक्ने भए, होइन? त्यसरी चाहिँ तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश पनि आउन सक्ने भए। हेर्नुहोस् है, त्यो अर्को दोस्रोमा के गरिदिने त्यो सँगसँगै प्यारालाल्ली भन्दा कि जेनजीका पनि सम्बोधन गर्न सकिने दुईवटा भयो भने माग सम्बोधन गरिदिने। हेर्नुहोस्, अब प्रत्यक्ष कार्यकारी उनीहरूले भनेका छन्, भ्रष्टाचारको कुरा गरेका छन्, उच्चस्तरीय आयोगको कुरा गरेका छन्। उच्चस्तरीय आयोगको कुरा गर्दै भइहाल्यो होइन।
46 सालदेखि यताका सम्पूर्ण
46 साल पछाडिका उच्च पदस्थ चाहिँ अधिकारीहरू जो जो छ ब्युरोक्रेटमा भएका अथवा चाहिँ पोलिटिसियनहरूलाई एकपटक चाहिँ छानबिन गर्ने निम्ति छानबिन आयोग, उच्चस्तरीय छानबिन आयोग गठन गरिदिने। हेर्नुहोस्, त्यो भयो भने जेनजीलाई पनि राहत मिल्छ अनि त्यस पछाडि बन्ने सरकार पनि वैधानिक हुन्छ। अनि वैधानिक भयो भने के हुन्छ भन्दा तपाईँसँग आफै खोट छ भने तपाईँले अर्को व्यक्तिलाई तेरो फलानो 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 खोट छ भनेर भन्नलाई अलिकति तपाईँलाई नैतिक समस्या पर्छ क्या। तर तपाईँ जब क्लिन चिट हुनुहुन्छ नि, कहीँ कतै तपाईँको खोट छैन भने तपाईँले चाहिँ औँला ठडाउन सक्नुहुन्छ यो यो तेरो खोट हो भनेर। अब यो सरकारमा त्यो हैसियत अहिले भएन, उसको नियुक्ति प्रक्रिया नै खोट छ। त्यो हुँदाखेरि यहाँ संविधान संशोधन गर्ने बित्तिकै सरकारले वैधानिक आधार तयार गर्छ। त्यो हुँदाखेरि खालि बाहुनै समुदायबाट प्रधानमन्त्री हुनुपर्छ भन्ने पनि छैन यो देशमा। हेर्नुहोस्, आजसम्म पुरुष भए पनि बाहुनै चाहिने, महिला भए पनि बाहुनै नै चाहिने। हेर्नुहोस्, अरू यो देशमा अरू जात जाति चाहिँ उपयुक्तै छैन त प्रधानमन्त्री हुनलाई, छँदै छैन त भने क्या। त्यत्रा चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू, रोमन म्यागासेसे पुरस्कार पाएका व्यक्तिहरू छन् होइन, अन्तर्राष्ट्रिय अवार्ड पाएका व्यक्तिहरू छन्, अरू जात जातिबाट पनि छन् नि त होइन। मधेसीले राष्ट्रपति पायो होइन, बाहुनले प्रधानमन्त्री पटक पटक पाइरहेछ भने एउटा जनजातिको छोरालाई प्रधानमन्त्री बनाइदियो भइहाल्यो नि होइन। एउटा जनजातिको छोरालाई ल्याएर प्रधानमन्त्री बनाइदियो।
त्यस्तो पात्र चाहिँ को देख्नुहुन्छ तपाईँ? जनजातिको छोरो।
त्यो भनेको अब मैले पात्र ठ्याक्कै अब मैले भनेर चाहिँ तपाईँको चाहिँ हुने पनि होइन, तर त्यो समाजले खोज्न पर्यो होइन, त्यो चाहिँ देशले खोज्न पर्यो होइन।
तपाईँ को देख्नुहुन्छ? तपाईँको दृष्टिले को देख्छ, को व्यक्ति देख्छ जनजातिको छोरो?
अब चाहिँ तपाईँको चाहिँ छन् नि त, समाजमा छैनन्, जति पनि चाहिँ तपाईँको चाहिँ काम गरेर देखाएका छन् उनीहरूलाई ल्याउँदा भइहाल्यो नि। मैले तपाईँलाई नामै किन भन्न पर्यो। त्यो हुँदाखेरि राज्यले छानोस् कि क्लिन चिट अथवा सबैले सर्वस्वीकार्य पात्र र उसले चाहिँ के गर्न सकोस् भने सबैलाई मिलाएर लान सक्ने परिस्थिति भओस्। त्यस पछाडि यो दुईटा काम गरिसके पछाडि के गरौँ भन्दा सर्वदलीय सर्व त्यस पछाडि सबै दलको अस्तित्व हुने गरी हेर्नुहोस्, सबै दलका प्रतिनिधिलाई एउटा राउन्ड टेबलमा ल्याउने, ल्याइसके पछाडि उनीहरूले पनि स्वीकार गरेको त्यो एक्सेप्टेबल व्यक्ति के त्यो प्रधानमन्त्रीको रूपमा राख्ने। त्यस पछाडि अरू मन्त्रीहरूको सन्दर्भमा चाहिँ स्वतन्त्र व्यक्तिहरूबाट, जसलाई पार्टीको पनि दाग लागेको छैन, पार्टीको सदस्य छैन, त्यस्ता व्यक्तिहरूबाट ब्युरोक्रेटबाट ल्याउने होइन, अथवा चाहिँ न्यायको क्षेत्रबाट ल्याउने, नागरिक समाजबाट ल्याउने, र त्यसमा पनि 40% चाहिँ जेनजीकै त्यही उमेरकै हुनपर्ने, जसको भूमिका आन्दोलनमा छ।
फेरि यत्र ठुला दल छन्, यत्र धेरै दल छन्, 124-25 वटा निर्वाचन आयोगमै दर्ता भइसके। जेनजीहरूको जेनजी आन्दोलन भइसके पछाडि त झन् चिया उम्रे जसरी राजनीतिक दलहरू दर्ता हुँदैछन्, दर्ता भइरहेछन्। त सबैले स्वीकार्न सक्ने सर्वस्वीकार्य व्यक्ति छन् त नेपालमा फेरि?
किन छैन त? अब त्यो भन्दाखेरि तपाईँले कहाँबाट ल्याउने त? फेरि हायर गर्ने ल्याउने त कुरा भएन। फेरि हाम्रो देशको प्रधानमन्त्री चाहिएको छ, हामीले कहाँ जाने त हायर गर्नलाई? चिनबाट हायर गरेर ल्याउने, भारतबाट ल्याउने, अमेरिकाबाट ल्याउने? त्यो होइन नि। एनजिओ आइएनजिओको प्रतिनिधि होइन क्या, तपाईँ हामीले नै मानेको व्यक्ति कमसेकम कम नराम्रो क्या। नेपालीहरूको डबल स्ट्यान्डर्ड छ, हेर्नुहोस्, डबल स्ट्यान्डर्ड हुँदाखेरि नेपालीका हरेकका दुई छन्, हरेकका चाहिँ तपाईँको चाहिँ एकपछि अर्कोको दुई छ के, कि दुईवटा नागरिकता छ, कि दुईवटा सर्टिफिकेट छ, कि दुईवटा भित्रिया र बाहिरिया, यस्ता यस्ता अनेक छन् नि त होइन। त्यो हुँदाखेरि के छ भन्दा कमसेकम कम दाग लागेको र सबैले स्वीकार गर्न सक्ने त्यस्तो पात्र, दूतावासको सिफारिस, एनजिओ आइएनजिओको सिफारिस भन्दा पनि जनताको सिफारिसमा, तर त्यो पार्टीको सिफारिसमा नै होइन। फेरि दललाई सबैलाई राख्ने राउन्ड टेबलमा, उनीहरूबाट सहमति जुटाउने, तर नाम चाहिँ समाजले एक्सेप्ट गरेको पात्रको ल्याउने। त्यो भयो भने के हुन्छ भन्दा यता प्रधानमन्त्रीको नियुक्ति पनि वैधानिक भयो, जेनजीका पनि दुई चारवटा मागहरू संविधान संशोधन गरेर पुरा भयो, समाजले एक्सेप्ट गरेको पात्र प्रधानमन्त्री आउँदाखेरि उसले निर्धक्क साथ निर्वाचन पनि गराउन सक्छ। फेरि अल्टिमेटली भनेको हामीलाई निर्वाचनै चाहिन्छ, निर्वाचनको त विकल्पै छैन। हामी जनतामा जाने नै हो। फ्रेस म्यान्डेट भएका जो जो जनताले पत्याउँछ उनीहरू आउने हो। फेरि भोलि जनताले शेरबहादुरलाई नै पत्याएछ भने तपाईँ हामीले टाउको फुटाएर भएन। हेर्नुहोस्, सागर ढकाललाई फेरि हराए, शेरबहादुरलाई नै जिताएछ भने त हामीले के गर्नु, जितायो भने के गर्नु?
आइहाल्छ। केपी ओलीलाई पनि जितायो भनेदेखि।
हेर्नुहोस्, फ्रेस म्यान्डेट भने त्यो फेरि। तर मलाई जहाँसम्म लाग्छ अब चाहिँ जनताले बुद्धि चाहिँ बन्दकी, विवेकलाई चाहिँ बन्दकी राख्दैनन्। अब कमसेकम उनीहरूले पनि त्यो चेतनाको बिर्को खुलेको जस्तो लाग्छ। त्यो हुँदाखेरि एक लट चाहिँ यो पहिलो पुस्ता र दोस्रो पुस्ताका नेताहरूलाई उनीहरूले क्लिन स्विप गरिदिन्छन्। त्यो भयो भने के हुन्छ भन्दा अलि एउटा इनर्जेटिक पढे लेखेका युवाहरू, अहिले त डक्टर होइन, यता चाहिँ तपाईँको चाहिँ नर्स भयो, इन्जिनियर भए, प्रोफेसरहरू भए होइन, सबै चाहिँ तपाईँको राजनीतिमा होपिन थालेका छन् नि यो पछिल्लो समयमा। त्यो हुँदाखेरि त्यो फ्रेस म्यान्डेट आउँछ, त्यो फ्रेस म्यान्डेटले चाहिँ बाँकी जेनजीको माग पनि पुरा गर्छ होइन। कसलाई जेल हाल्न पर्ने हो अथवा कसलाई चाहिँ तपाईँको चाहिँ के गर्न पर्ने हो, कस्तो किसिमको सजाय दिनुपर्ने हो भन्ने सन्दर्भमा। अनि अर्को चाहिँ त्यो निर्वाचन मङ्सिरसम्म भयो भने, निर्वाचनको निमित्त उपयुक्त समय भनेको मङ्सिरै हो। फागुनमा निर्वाचन सम्भवै छैन। हिमाली जिल्लामा कसरी गर्नुहुन्छ फागुनमा निर्वाचन? हिउँ जमिरहेको हुन्छ अहिले पनि, फागुनमा पनि। हेर्नुहोस्, फागुन 21 गते त उपयुक्त समय नै होइन। अब यहाँ दुई चरणको कुरा आइरहेको छ, दुई चरणमा निर्वाचन गर्ने भनेर। पहिलो चरणको नतिजा हेरिसके पछाडि दोस्रो चरणमा चाहिँ चुनाव गर्दाखेरि यी दलहरूले सबैले चाहिँ तपाईँको देशैभरका यी आज गठन भएको जस्तो फोर्सहरू लाँदैनन् बुथ कब्जा गर्नको निमित्त। अहिले पनि तपाईँ जति नै पारदर्शिता छ भने पनि अदालतमा यिनै दलको बाहुल्यता छ, यिनै अनि ब्युरोक्राटमा यिनीहरूकै छ, निर्वाचन अनि कस्तो कुराहरू हुन्छ, निर्वाचन अधिकृत भएर जानेदेखि होइन त्यहाँको पर्यवेक्षक सुपर्यवेक्षण यी गर्नेहरूदेखि लिएर सुरक्षा संयन्त्रकादेखि लिएर सबै कुरा यिनीहरूकै मान्छे छन्, यिनीहरूले नियुक्ति गरेका छन्।
ब्युरोक्राटमा यिनै यिनै दलहरूको बाहुल्यता छ, सेना प्रहरी भनेको हरेक ठाउँमा।
त्यो हुँदाखेरि जेनजीलाई धेरै गाह्रो पर्छ, युवा पुस्तालाई धेरै गाह्रो पर्छ। सहरमा यिनीहरू माइनस हुन्छन् होइन, त्यहाँ विवेक प्रयोग हुन्छ। तर गाउँमा अहिले पनि के छ भन्दा 100-1000 रुपियाँ एक बोतल दारू, 2 लिटर चाहिँ पेट्रोलमा अहिले पनि मत हाल्ने मान्छे छँदैछ।
एक बोरा चामल, 3 लिटर त चर्चा त अस्ति भर्खर आयो नि एमालेको र्यालीमा।
आयो होइन, कुपनै देखियो होइन, कति सत्य के हो त्यो कुपनै आयो नि बाहिर। तर अहिले पनि तराईका बोर्डर साइडमा अहिले पनि मान्छे बिक्छन्, बुथ कब्जा त्यहाँ अहिले पनि हुन्छ। हिमाली क्षेत्र अलि पहाडको विकट क्षेत्रमा अहिले पनि बुथ कब्जा हुन्छ। धनराज गुरुङलाई होइन माथि स्वर्गबाट चाहिँ 394 आएर भोट हालेको, मर्या मान्छेले कसरी भोट हाल्छ? धनराज गुरुङ जस्तो उनी आफूलाई निष्ठावान नेता भन्थे, कहाँ कहाँ पुग्यो उनीहरूको निष्ठा त सकियो, सहकारी दिवसमा गएर सकियो, समाप्त भयो होइन। तर उनलाई पनि 394 जना चाहिँ स्वर्गमा पुगिसकेको मान्छेले आएर, कोरोनामा मरेका मान्छेले आएर भोट हालेर गयो। हेर्नुहोस्, त्यस्तो प्यारो लागेको छ कि मरेका मान्छेले आएर भोट हालेर गयो। त्यस्तो पनि हामीले पत्याइदिनु पर्यो। त्यो निर्वाचन आयोगमा आइपुग्यो, अदालतमा पुग्यो। अदालतमा पुग्दाखेरि अदालतले नि के भन्थ्यो भन्दा त्यो चाहिँ ठिकै हो, उनले विजय भयो भनेर भन्थ्यो। फेरि निर्वाचन गर्न नि पर्दैन, उनी विजय भइसक्यो, सक्यो। ल हेर्नुहोस्, यस्तो देश हो यो। अहिले पनि साम दाम दण्ड भेदले काम गर्छ र राजनीतिमा प्रयोग गर्ने भनेको त्यही हो। यी ठुला दलहरूसँग फेरि यो 36-38 वर्ष होइन भ्रष्टाचार गरेर कमाएको पैसा पनि यिनीहरूसँग छ, व्यापारीहरू पनि यिनीहरूसँग छ। व्यापारीले पनि जेनजी पत्याउँदैन, किन भन्दा जेनजीको प्रदर्शनमा व्यापारी तनस तहस नहस भएको छ, व्यापारीहरू त यिनीहरूसँग पुरै रुष्ट छ, यिनीहरूले त सहयोग पनि गर्दैनन्। त्यो हुँदाखेरि सबै चाहिँ यी पुरानोकै पक्षमा जान सक्छ। त्यस कारणले गर्दाखेरि फागुन 21 मा पहिलो कुरो निर्वाचन हुन पनि सक्दैन, त्यो मङ्सिरमा नै उपयुक्त हो। हामीले थाहा पाइकन धेरै समय चाहिँ कि चैत्रतिर हुनपर्छ होइन, चैत्रको चाहिँ तपाईँको चाहिँ अन्तिम अन्तिमतिर होइन भने मङ्सिरको फर्स्टतिरै हो। त्यस कारणले गर्दाखेरि फेरि फागुन 21 गते नै निर्वाचन गर्न चाहिँ अब यो कुनै पनि संरचना छैन। तपाईँ मान्नुहोस्, फागुन 21 गते निर्वाचन भयो, सांसदहरू चाहिँ चुनेर आए 265, हेर्नुहोस् 275 लगेर कहाँ राख्ने, बैठक कहाँ गराउने, बैठक कहाँ गराउने?
बस्ने ठाउँै रहन्छ नि।
टुडीखेलमा एक एकवटा चकटी बोकेर आउनु अथवा कुर्सी बोकेर आउनु, अनि सभामुख माथि बस्छ सैनिक मञ्चमा, अनि माइकिङ गरेर हामी शपथ ग्रहण गराउने, ती बैठक डाक्ने, त्यही भन्ने हो। कहाँ बसाउने बैठक, कहाँ बसाउने? भूकम्पको बेलामा भत्किएको संरचना बनाउनको निम्ति 10 वर्ष लाग्यो। त्यति बेला त दैवी प्रकोप थियो, त्यस कारणले गर्दा विदेशीले पनि सहयोग गर्दा समेत त्यति समय लाग्यो। अहिले के भन्छन् थाहा छ, एउटा पनि विदेशी दातृ निकायले नेपाललाई सहयोग गर्नेवाला छैन। हामी त्यत्रो सहयोग गर्ने, तिमीहरू चाहिँ आफै आफै जलाउने, अनि हामी किन सहयोग गर्ने? चिनले बनाइदिएको त्यो संसद भवन हेर्नुहोस्, त्यो भित्रको कुर्सी चाहिँ तपाईँ डेनमार्कले हालिदियो हो, त्यो प्रोजेक्टर अमेरिकाले हालिदिएको, सभासदलाई त्यति बेला 10वटा गाडी भारतले दिएको, त्यो माइक नर्वेले किनिदिएको। हेर्नुहोस्, भवन एउटाले बनाइदिएको छ, माइक एउटाले किनिदिएको, प्रोजेक्टर टिभीले अर्को किनिदिएको, त्यति बेलाका सभासदहरू चढ्ने गाडी 10वटा भारतले दिएको, त्यसरी त्यो चाहिँ संरचना बनेको।
टिभी अर्कोले किनिदिएको छ।
हेर्नुहोस्, अनि अब यो भित्र संसद भवन बन्न त बनिएको छ, यहाँभित्र कति पटक यसको समय म्याद थपियो भन्नुहोस् त, एक दर्जन पटक पुग्न लागिसक्यो। हेर्नुहोस्, यो अझै 1-1.5 वर्ष बन्ने सम्भावना छैन। अनि ल बन्यो, अब त्यसरी नै चाहिँ तपाईँको चाहिँ टुडीखेलमा राखेर बैठक गराउने हो भने त, रमितै देखाउने हो भने त केही छैन
फागुन 21 मा निर्वाचन गरेर सम्पन्न गरे भयो, नत्र भनेदेखि सांसदहरू निर्वाचित भएर आउँछन्, बस्ने ठाउँ छैन।
भयो। त्यो नत्र भनेदेखि कुनै पनि हिसाबले क्या, पहिलो कुरो सरकारै नैतिक सङ्कटमा फसिसक्यो, सरकारै फेलर भइसक्यो। जति सक्दो छिटो सुशीला कार्कीको क्याबिनेटले होइन चाहिँ राजीनामा दिएर नयाँ सरकारको निमित्त विधि सम्मत हिसाबले बाटो खोल्नु नै तपाईँ हाम्रो पनि भविष्यको निमित्त, भाग्य र भविष्यको निमित्त उपयुक्त छ, राम्रो छ।